नमस्ते, आज आइतबार, बजार केही छिनमा खुल्दैछ। आजको बजार के हुन सक्छ, हामी नेप्सेको टेक्निकल एनालाइसिस गर्छौँ आजको दिनमा। आज हामी के गर्ने, कहाँसम्मको टार्गेट राख्न सकिन्छ, या विषयमा चाहिँ आजको भिडियोमा हामी चर्चा गर्छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। सबैभन्दा पहिला हामी चाहिँ नेप्सेमा यहाँनिर हेर्नुहुन्छ भने जुन दिन तपाईँको चाहिँ चुनावपछि हाम्रो बजार खुल्यो त्यो दिन मार्केट चाहिँ बन्द भएको थियो। त्यस दिनमा बनेको जुन चाहिँ हाम्रो चाहिँ ग्याप छ यसलाई फिल गर्न आउँछ भने चाहिँ धेरैजना लगानीकर्ताहरू चाहिँ भनेको चाहिँ हामीले सुन्न सकिन्थ्यो होइन, लेखेको पनि फेसबुकतिर हेर्न सकिन्छ। तर 100% यहाँनिर आउँछ नै भन्ने चाहिँ होइन, तर आउन पनि सक्थ्यो। तर तपाईँले यहाँनिर हेर्नुभयो भने जुन दिन हाम्रो मार्केट हल्ट भयो त्यसको भोलिपल्ट हाम्रो रेड क्यान्डल बन्यो। त्यो कहाँनिर बन्यो भन्दाखेरि हाम्रो जुन चाहिँ यो सप्लाई एरिया थियो 2934देखि 2890को एरिया, यहाँबाट चाहिँ सेलिङ प्रेसर आयो। धेरैजनाले तपाईँको चाहिँ यहाँ किनेर फसेका थियो, उहाँहरू चाहिँ बेचेको देख्न सकिन्छ यो क्यान्डलमा होइन। र त्यसपछि तपाईँको चाहिँ अर्को क्यान्डल रेड क्यान्डल बन्यो, त्यसपछि चाहिँ भोल्युम स्वाट्टै घट्यो होइन। र तपाईँको जुन चाहिँ हाम्रो यो चाहिँ लो छ तपाईँको 2795को आसपासमा, यसलाई चाहिँ क्लोजतिर चाहिँ अरू क्यान्डलहरू चाहिँ तलतिर बनेको देख्न सकिएन भनेपछि यहाँ चाहिँ केही लिक्विडिटी लिएर चाहिँ मार्केट चाहिँ माथितिर जाने कोसिस गर्यो। र अर्को कुरा चाहिँ हाम्रो माथिको ट्रेन्ड लाइन छ जुन चाहिँ हाम्रो चाहिँ रेसिस्टेन्सको काम गर्थ्यो भनेदेखि जुन दिन यो बुलिस माराबोजु क्यान्डलले ब्रेक आउट दियो त्यसपछि चाहिँ यो हाम्रो सपोर्टको काम गर्न पर्थ्यो, तर यसलाई तपाईँको चाहिँ भोलिपल्टको क्यान्डल चाहिँ सिधै रिजेक्ट गरिदियो भनेपछि यहाँ चाहिँ माथि सस्टेन्स हुन सक्न, त्यसपछि चाहिँ धेरै क्यान्डलहरू यतातिर चाहिँ बने। यो भनेको चाहिँ हाम्रो के थियो भने मार्केट चाहिँ माथि जानको लागि चाहिँ तयारी गर्दै थियो भने चाहिँ बुझ्न सकिन्थ्यो। र मैले भिडियो पनि के बनाएको थिएँ भने जुन चाहिँ हाम्रो यो के अरे बुलिस माराबोजु क्यान्डल बन्यो त्यसपछिका हरेक घटै चाहिँ हाम्रो बाई गर्ने अवसर हो। यदि नेप्से तपाईँको चाहिँ ग्याप फिल गर्न आउँछ भने पनि डराउने होइन, थोरै थोरै किताबहरू चाहिँ घटेको बेलामा चाहिँ किन्ने नै बेला हो। अहिले किनेका सेयरहरू चाहिँ भविष्यमा चाहिँ हामीले चाहिँ योभन्दा माथिल्लो मूल्यमा चाहिँ बेच्न सकिन्छ भनेर चाहिँ धेरै भिडियो बनाएको थिएँ। सायद तपाईँले मलाई फलो गर्नुभएको छ भनेदेखि तपाईँलाई पक्कै पनि थाहा छ है त। र आजको दिनमा हेर्दै गर्नुहुन्छ भने बिहिबारको दिन के बन्यो भन्दा हाम्रो चाहिँ बुलिस माराबोजु क्यान्डल बन्यो र चाहिँ विगतका दिनमा भन्दा भोल्युम पनि उच्च किसिमको आयो भनेपछि अब हामीले के बुझ्नुपर्छ भने यो भोल्युमले चाहिँ तपाईँको चाहिँ 2934को यो जुन चाहिँ एरिया छ यसलाई चाहिँ आज चाहिँ ब्रेक आउट दिने सम्भावना अधिक छ भनेपछि आजको लागि पनि जो चाहिँ तपाईँले किन्न छुट्नु भएको छ उहाँहरूको लागि चाहिँ किन्ने बाई गर्ने अवसर चाहिँ हुनसक्छ। र हामीले चाहिँ हेर्ने भनेको अब हाम्रो चाहिँ सप्लाई आउन सक्ने एरिया भनेको 3048देखि 3027को एरिया हो। यो एरियामा आइसकेपछि केही न केही सप्लाई अवश्य पनि आउँछ। मार्केट तपाईँको चाहिँ एकहोरो बढ्दैन होइन, मार्केट चाहिँ अहिले चाहिँ हेर्नुहुन्छ भने अप ट्रेन्डमा छ, हायर हाई हायर लो बनाएको छ भनेदेखि अब एउटा चाहिँ हायर हाई बनाइसकेपछि अर्को हायर लो बनाउन आउँछ। त्यो भनेको चाहिँ कस्तो हुन्छ भने जो जसले चाहिँ यतातिर किन्नु भएको छैन अथवा यतातिर किन्नु भएको छ भने एकदम बेस्ट छ। तपाईँको केही सर्ट टर्ममा लिएका स्टकहरू चाहिँ हाम्रो चाहिँ पोर्टफोलियो गर्ने एरियाहरूको यहाँनिर हुनसक्छ भनेदेखि त्यसपछि हायर लो बनाउन आउँदाखेरि अबको हाम्रो चाहिँ सपोर्ट भनेको चाहिँ यही 2934देखि 2890को एरिया हुन्छ। यदि मार्केट यहाँ पुगेर फर्क्यो भनेदेखि यो यतातिर चाहिँ फेरि हामी चाहिँ बाई गर्नको लागि हेर्न सकिन्छ। भनेपछि अहिले तपाईँसँग छ भनेदेखि होल्ड गर्दा नै बेस्ट भयो। यदि तपाईँ लङ टर्मको लागि सोच्दै हुनुहुन्छ भने यहाँनिर पनि बेच्न परेन। यदि तपाईँ चाहिँ अब टेक्निकल एनालाइसिस हेर्न आउँदैन भनेदेखि तपाईँ चाहिँ चुप लाएर बस्नु, अब मार्केट चाहिँ बुलको तयारी गरेको हो कि भन्ने चाहिँ हामी चाहिँ बुझ्न सक्छौँ। यदि 3200 माथि गयो भनेदेखि मार्केटमा तपाईँको चाहिँ 50 अर्बभन्दा माथिको चाहिँ भोल्युमसहित मार्केट चाहिँ अर्को हायर हाई बनाउन जाने नै छ। त्यो कारणले गर्दा अब बुलभरि इन्जोय गर्न चाहनुहुन्छ भनेदेखि यति बेला किनेको स्टकहरू चाहिँ मजाले बस्ने नै हो होइन। तर जति बेलासम्म चाहिँ बुलको एन्ड हुँदैन त्यति बेलासम्म हामी चाहिँ वेट गर्न सकिन्छ। यदि होइन सर्ट टर्मको लागि स्टकहरू किन्नुभएको छ, ट्रेड गर्न सोच्नु गर्नुभएको छ भनेदेखि यतातिर चाहिँ केही पार्सियल रूपमा सेल गरेर फेरि तलको एरियातिर चाहिँ हामी चाहिँ फेरि बाई गर्नको लागि हेर्न सकिन्छ। आजको मार्केट चाहिँ बढ्ने सम्भावना मैले चाहिँ अधिक देखेको छु। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्नु होला। र आज साँझ म चाहिँ भिडियो अपलोड गर्छु। आजको बजार हेरिसकेपछि तपाईँ कुन स्टकको एनालाइसिस हेर्न चाहनुहुन्छ यसै भिडियोको मुनि राख्नुभयो भने पक्कै पनि त्यो स्टकको पनि एनालाइसिस लिएर चाहिँ म चाहिँ साँझ उपस्थित हुन्छु। आजको दिन सबैको शुभ रहोस्। मार्केटले चाहिँ यसलाई चाहिँ ब्रेकआउट गरेर चाहिँ माथितिर गइसकेपछि आजको भिडियोमा हामी चाहिँ लगभग 2934भन्दा माथि मार्केट बस्यो भनेर चाहिँ भिडियो बनाउन पक्कै पनि पाइनेछ भन्दै अहिलेको लागि भने बिदा हुन चाहेँ। हवस् त सबैलाई नमस्कार।